नमस्ते। मैले आज एकपटक अमेरिकाको विषयमा यो भिडियो बनाएको छु। यहाँहरूलाई थाहा छ, अमेरिका अहिले विश्वको भूराजनीतिमा निकै ठुलो चर्चाको केन्द्रमा छ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पद जितेपछि अमेरिकाभित्रै एक खालको उथलपुथल सुरु भएको छ। जस्तो डेमोक्रेटहरू अथवा नवोदारवादीहरूसँगको उनको जो सङ्घर्ष हो, धेरै चिजहरूलाई उनले उल्टाएका छन्। बाइडेनका चाहिँ धेरै निर्णयहरू उल्टाएका छन् अथवा अमेरिकाले जे मूल्य मान्यताहरू आत्मसात गर्दै आएको थियो त्यसलाई धेरै हदसम्म उनले रोक्न कोसिस गरेका छन् र यतिसम्म अगाडि बढेका छन् कि ट्रम्प कि जस्तो कैयौँ हत्याकाण्डहरूका बाँकी लुकाइएका अथवा चाहिँ बाहिर सार्वजनिक नगरिएका सबै फाइलहरू खोल्नेसम्मको निर्णयमा उनी पुगेका छन्। एकातिर अमेरिकाभित्र यस्तो खालको उथलपुथल छ। अमेरिकाभित्रै अथवा नवोदारवादी र जसले आफूलाई नवोदारवाद विरोधी भन्छ, परम्परावादी भन्छ अथवा ट्रम्प पक्षधरहरूका बीचमा एउटा घमासान छ, एक प्रकारको घमासान अमेरिकामा चलिरहेको छ एउटा पाटो। दोस्रो पाटो, अमेरिका भित्रै पनि एक खालको सङ्घर्ष छ अर्को कोणबाट। त्यो कहाँ छ भन्छ भने अमेरिकाले जबरजस्ती इतिहासमा कब्जा गरेका कैयौँ राज्यहरू छन्। मेक्सिकोसँगको लडाइँमा अथवा चाहिँ टेक्सास जस्ता स्वतन्त्र रहेका देशहरूसँगको लडाइँमा धेरै राज्यहरूलाई अमेरिकाले कब्जा गरेको थियो र उनीहरू सुरुदेखि असहमत छन्। हामी अमेरिकी होइनौँ अथवा संयुक्त राज्य अमेरिका हामी होइनौँ भन्ने चाहिँ उनको मत छ र त्यस्ता क्षेत्रहरूमा लामो समयदेखि स्वतन्त्रताको एउटा चाहिँ आवाज उठ्दै आएको छ र यसको निम्ति विरोध प्रदर्शनहरू पनि हुँदै आएका छन्। दोस्रो पाटो। र तेस्रो, अमेरिका यति बेला विश्वको भूराजनीतिमा पनि उल्झेको छ। जस्तो युक्रेन द्वन्द्वमा अथवा चाहिँ गाजा द्वन्द्वमा अथवा चाहिँ ताइवानका मुद्दा अथवा हिजो अमेरिकाले जहाँ जहाँ हात हालेको थियो कुनै न कुनै रूपमा अलिकति फरक कोणबाट भए पनि कुनै न कुनै रूपमा अमेरिका उल्झेको छ र एक खालको यस्तो उथलपुथल छ नि तपाईँको, त्यो बडो बहुआयामिक छ। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिभित्र अमेरिकाको सङ्घर्ष, दोस्रो चाहिँ तपाईँको राजनीतिक हिसाबले नवोदारवादसँगको सङ्घर्ष र तेस्रो अमेरिकाभित्रको आन्तरिक परिस्थिति अथवा जो नस्लवाद अमेरिकामा थियो त्यो फेरि चाहिँ जबरजस्त रूपमा उठ्न खोजिरहेको छ। एङ्ग्लो सेक्सन समूहको वर्चस्व स्थापित गर्नको निम्ति आप्रवासी निकाल्नेदेखि लिएर नागरिकता, जन्मको आधारको नागरिकताहरू सबै रद्द गर्नेसम्मका कारवाहीहरू ट्रम्पले अगाडि बढाएका छन्। अब त्यसकारणले अमेरिका कुन दिशातिर जान्छ भन्न सकिने अवस्था छैन, होइन। त्यो चाहिँ फेरि चाहिँ एउटा बडो सबल जो कमजोर हुँदै गएको अवस्था थियो, यसबाट चाहिँ तपाईँको अगाडि बढेर सबल त्यो अर्को फेरि चाहिँ साम्राज्यवादी शक्ति हुन्छ कि अथवा चाहिँ विश्वलाई आफ्नै वरिपरि घुमाउन सक्ने सामर्थ्यमा पुग्छ कि वा अमेरिका छिन्न भिन्न पो हुन्छ कि, आन्तरिक रूपमै छिन्न भिन्न पो हुन्छ कि वा विश्वको भूराजनीतिक जो द्वन्द्व हो त्यो द्वन्द्वमा यो नराम्रोसँग धराशायी भएर आफ्नो सबै प्रभाव चाहिँ तपाईँको गुमाउँछ। होइन, अनुमान धेरै खालका छन्, अब यकिन गरेर भन्न सक्ने अवस्था छैन। तर अमेरिका एउटा डरलाग्दो उथलपुथलको बीचबाट गुज्रिरहेको छ, अनिश्चितताको बीचबाट गुज्रिरहेको छ। यसै बीचमा फेरि जति जति अमेरिका सङ्कटमा फस्दैछ, जस्तो आर्थिक सङ्कट, राजनीतिक सङ्कट, सामाजिक सङ्कट, सबैतिरको सङ्कटको दलदलमा जति फस्दैछ त्यति त्यति ट्रम्पको साम्राज्यवादी हुङ्कार पनि बढ्दैछ, होइन। जस्तो उनले गुन्डागर्दी, जबरजस्ती, बल प्रयोग गरेर भए पनि आफ्नो वर्चस्व कायम गर्ने वा जोगाउने खेलमा उनी लागेका छन्। जस्तो क्यानाडा मिलाउने, अमेरिकामा मिलाउने, पनामा नहर कब्जा गर्ने, ग्रिनल्यान्ड किन्ने जस्ता कुराहरू यहीँबाट आएका हुन्। त्यो सङ्कटको अभिव्यक्ति हो। किन यो ढङ्गले अगाडि नबढिकन एउटा स्वस्थ प्रतिस्पर्धा वा सामान्य तरिकाले अमेरिका अब उदयमान देशहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन भन्ने कुरा उनीहरू स्पष्ट भएका छन् अहिले। त यो साम्राज्यवादी हुङ्कार जति बढ्दैछ, पाटो त्यो मात्रै छैन र अमेरिका कमजोर भएकै मौकामा फेरि अमेरिकाबाट छुट्टिने एउटा आवाज फेरि जबरजस्त रूपमा अगाडि बढेको मात्रै होइन कि त्यसले एउटा प्रक्रियागत पनि रूप लिइसकेको छ। मैले आज त्यही क्यालिफोर्नियाको कुरा गर्न गइरहेको छु, जुन क्यालिफोर्निया अहिले आगलागीको कारणले विश्वभरि चाहिँ समाचारको विषय बनिरहेको छ। ठुलो धनजनको क्षति भएको छ, होइन, अरबौं डलर नोक्सानीमा परेको छ र त्यो आगो अझै निभेको छैन, निभाउन अमेरिकाले सकेको छैन, त्यो अझै नयाँ नयाँ ढङ्गले फैलिरहेको छ। त्यो अमेरिकामा क्यालिफोर्नियालाई अमेरिकाबाट अलग गर्नुपर्छ भनी जो पहिलेदेखिको आवाज थियो, किन भन्छ भने क्यालिफोर्निया, म तपाईँहरूलाई अलिकति अन्तिममा म एउटा विवरण राख्छु क्यालिफोर्नियाको सामान्य इतिहास। 1850मा अमेरिकाले मेक्सिकोसँगको युद्ध गरेर मेक्सिकोले हारेपछि मेक्सिकोबाट खोसेको भूमि हो क्यालिफोर्निया। त्यसकारणले त्यो बेलादेखि क्यालिफोर्नियाका मान्छेहरूले आफूलाई अमेरिकन मान्न सकिरहेका छैनन्, यसलाई स्वीकार गरिरहेका छैनन् र समय समयमा स्वतन्त्रताको आवाज चाहिँ तपाईँको चर्को बन्दै आएको छ अमेरिकामा। अहिले के भयो भन्छ भने म तपाईँहरूलाई केही समाचार सुनाउँछु। अहिले युरोपका मिडिया, अमेरिकाका मिडिया, विश्वका अन्य धेरै देशका मिडियाहरूमा यो समाचार निकै महत्त्वका साथ प्रसारण भइरहेका छन्, प्रकाशन भइरहेको छ। मैले आरटीबाट 27 जनवरीको एउटा समाचार लिएको छु। त्यसले लेखेको छ, Californians collecting signatures for secession from the US। अमेरिकाबाट अलग हुनको निम्ति क्यालिफोर्नियनहरूले हस्ताक्षर अभियान सुरु गरेका छन् भनेर आरटीले समाचार छापेको छ र समाचार धेरै मिडियामा छ। आरटीले के लेख्छ भन्छ भने क्यालिफोर्निया राज्यका अधिकारीहरूले यो बेला यो समाचार अलिकति गम्भीर र विशेष महत्त्वको किन भयो भन्छ भने क्यालिफोर्नियाको सरकारी अधिकारी, राज्यका अधिकारी अथवा क्यालिफोर्निया राज्यका अधिकारीहरूले क्यालिफोर्नियाबाट अलग्गिनको निम्ति हस्ताक्षर अभियान गर्ने बाटोलाई स्वीकृति प्रदान गरेका छन्। आरटीका अनुसार 2028 को नोभेम्बरमा क्यालिफोर्नियामा आम चुनाव हुँदैछ। यो अघिल्लो आम चुनाव 2022मा भएको थियो, अब चाहिँ तपाईँको 28मा हुँदैछ। त्यो 28को चुनावमा क्यालिफोर्निया राज्य अमेरिकामै रहने वा स्वतन्त्र राष्ट्र बन्ने भन्ने विषयमा मतदान गर्ने एउटा प्रावधानलाई स्वीकृत गरेर हस्ताक्षर अभियान सुरु गरिएको छ र त्यहाँको कानुन अनुसार सन् 2022 को आम चुनावमा जति मत खसेको थियो त्यसको 5% मतले अथवा 22 को चुनावमा भोट खसाल्ने जति मान्छे थिए त्यसको 5% हस्ताक्षर सङ्कलन भयो भने त्यो चाहिँ 28को मतदानमा चाहिँ तपाईँको जान्छ, हैन, त्यो अलग्गिने मुद्दा चाहिँ तपाईँको मतदानमा जान्छ। अब त्यो अनुसार क्यालिफोर्नियामा 22मा जति पनि मत खसेका थिए त्यसको 5% पुग्नको निम्ति 5,46,651 जनाको हस्ताक्षर आवश्यक पर्छ र यो हस्ताक्षर सङ्कलन गर्ने म्याद जुलाई महिनासम्म दिएको छ। यही 2025 को जुलाई महिनासम्म दिएको छ। जुलाई महिनामा यति सङ्ख्यामा हस्ताक्षर भयो भने 2028 को चुनावमा एउटा प्रश्न सोधिनेछ। त्यहाँ एउटा प्रश्न के सोधिनेछ भन्छ भने क्यालिफोर्निया राज्य संयुक्त राज्य अमेरिकाभित्र रहने कि नरहने अथवा रहन उचित छ कि छैन भन्ने एउटा प्रश्न सोधिनेछ। त्यो मतदानसँगै, त्यो आम चुनावसँगै एउटा प्रश्न यो पनि हुनेछ। एउटा चाहिँ त्यहाँका राज्य स्तरका मान्छेहरूलाई चुन्ने मत हुनेछ त्यहाँ र त्यही मतपत्रमा एउटा यो प्रश्न पनि हुनेछ र त्यो प्रश्नमा भोट पर्यो भने, आवश्यक भोट पर्यो भने क्यालिफोर्नियालाई अमेरिकाबाट अलग गर्नको निम्ति एउटा राज्य आयोग बनाइनेछ। त्यहाँको कानुन अनुसार राज्य आयोग बनाइनेछ र त्यसले सबै प्रक्रियाहरू अगाडि बढाउनेछ भनेर चाहिँ तपाईँको भनिएको छ। अब त्यो मतदानले के भन्छ भन्छ भने 2028मा हुने चुनावमा कुल मतदाताको 50% वा त्योभन्दा बढी मत खस्यो भने, मत चाहिँ कुल मतदाताको 50% खस्नुपर्छ, 50 वा त्योभन्दा बढी प्रतिशत मत खस्यो भने जति खस्छ त्यो खसेको मतको 55% मत अमेरिकाबाट छुट्टिने पक्षमा पर्यो भने क्यालिफोर्निया अमेरिकाबाट अलग हुने चाहिँ तपाईँको निश्चित छ। यो प्रक्रिया किन चाहिँ तपाईँको एउटा वास्तविकतातिर गयो भन्छ भने मैले जस्तो सुरुमा भने नि, यसलाई चाहिँ क्यालिफोर्निया राज्य सरकारले स्वीकृति दिइसकेको छ। हस्ताक्षर सङ्ग्रहण सुरु गर, यति हस्ताक्षर सङ्ग्रहण गर्न सक्यो भने यो मतदानमा जान्छ, हामी त्यो प्रश्न राख्छौँ र त्यो मतदानमा खसेको मतको 55% मत आयो भने क्यालिफोर्निया छुट्टिन्छ र त्यो आफ्नो प्रक्रियामा जान्छ, बाटो उसले खोलिदिएको छ। अब त्यस्तै इन्डिपेन्डेन्टको एउटा समाचार म सुनाउँछु। यो ब्रिटिस अखबार हो, 26 जनवरी। California secession proponents get green light to take next step towards. जो स्वतन्त्रता समर्थकहरू हुन् क्यालिफोर्नियामा, उनीहरूले हरियो बत्ती अथवा चाहिँ एउटा हरियो सङ्केत, स्वीकृतिको एउटा सङ्केत पाए, अब अगाडि बढे भन्ने चाहिँ उसले लेखेको छ। उसले त्यो अभियानका मूल नेता रुइम इभान्सको एउटा भनाइ चाहिँ तपाईँको सार्वजनिक गरेको छ। उनले के भनेका छन्, हाम्रो कानुन क्यालिफोर्नियाका नागरिकद्वारा निर्धारण गरिन्छ, न कि वासिङटनका नोकरशाही अनिर्वाचित नोकरशाहहरूद्वारा, जसलाई हामीले चुनेका छैनौँ। हामीले नचुनेका वासिङटनमा बस्ने नोकरशाहहरूले क्यालिफोर्नियाको भविष्य तय गर्न सक्दैनन्। क्यालिफोर्नियाको भविष्य क्यालिफोर्नियाको नागरिकले गर्छ। यसकारण हामी अमेरिकाबाट क्यालिफोर्नियालाई अलग गराउने बाटोमा प्रतिबद्ध छौँ, उनले भनेका छन्। त्यस्तै रोइटरले पनि 20 जनवरी समाचार दिएको छ, California will put secession back on the map. माने क्यालिफोर्नियाको जो स्वतन्त्रताको यो चाहिँ तपाईँको जो प्रक्रिया, जो निर्णय भयो राज्य सरकारबाट, यसले एउटा माने पृथकतावादलाई अमेरिकाको नक्साभित्र चाहिँ ल्याइदियो अथवा राज्य सरकारको स्वीकृतिले अब स्वतन्त्रता आन्दोलन अथवा उनको भाषामा पृथकतावाद यो चाहिँ नक्सामा चाहिँ तपाईँको आयो, अमेरिकन नक्सामा चाहिँ तपाईँको आयो। अब त्यस्तै कल मेटर्सले 24 जनवरीमा लेखेको छ, क्यालिफोर्निया तपाईँको अमेरिकाबाट छुट्टियो भने त्यसको हैसियत आजको क्यानाडा बराबर हुन्छ। अथवा क्यालिफोर्निया अहिले, क्यालिफोर्निया त अमेरिकाको राज्य हो, यति धनी, जिडिपीको हिसाबले यति धनी। अब क्यालिफोर्निया तपाईँहरूलाई थाहा छ, हलिउड पनि त्यही छ, अथवा सिलिकन भ्याली जो टेक्नोलोजीको जो केन्द्र हो अमेरिकाको, त्यो पनि क्यालिफोर्नियामा छ। अब अमेरिकाका अधिकांश पुँजीपति कर्पोरेट हाउस पनि क्यालिफोर्नियामै छन्। क्यालिफोर्निया कमजोर छैन। त्यसकारणले क्यालिफोर्नियाको टोटल जिडिपी विश्वका चारवटा सबैभन्दा ठुला जिडिपी भएका देश जस्तो अमेरिका, चीन लगायत जो चारवटा शीर्ष स्थानमा छन्, त्यसपछि अरू बाँकी जम्मैलाई उछिनेर क्यालिफोर्नियाको जिडिपी सबभन्दा माथि छ। पाँचौं नम्बरमा क्यालिफोर्निया राज्यको 3.9 ट्रिलियन भनेको छ अथवा 39 खरब डलर उसको जिडिपी छ, जो फ्रान्स र बेलायतको भन्दा बढी हो। फ्रान्स, बेलायत, इटली जस्ता देशहरूभन्दा क्यालिफोर्नियाको जिडिपी बढी छ। त्यो राज्य त्यहाँबाट अलग्गिन खोजेको आज होइन, धेरै पहिलेदेखि हो। र क्यालिफोर्नियाको उसको आफ्नो झन्डा पनि छ। सधैँभरि उसले आफ्नो झन्डा फहराउने गर्छ। अमेरिकन झन्डा स्वीकार गर्न सकिरहेको छैन क्यालिफोर्नियाले। अलिकति यसको इतिहास हेर्दाखेरि क्यालिफोर्निया कस्तो देखिन्छ भन्छ भने झनै झनै त्यहाँ जो आदिवासीहरू हुन् 15,000 वर्ष अगाडिदेखि मान्छे बसोबास गर्दै आएको क्षेत्र हो क्यालिफोर्निया। अहिलेको जो अमेरिका छ त्यो अमेरिकाभित्र निकै पुरानो त्यहाँका जो प्राचीन आदिवासीहरू थिए, मूलवासीहरू थिए, 15,000 वर्षदेखि त्यहाँ अस्तित्वमा छन्। युरोपियनहरूको एउटा प्रवेशकाल सुरु भयो 1542देखि 1769सम्म। अमेरिका जस्तो क्यालिफोर्निया पत्ता लाग्यो अथवा अहिलेको उत्तरी अमेरिकाका अन्य भूभागहरू पत्ता लागे। झनै झनै चाहिँ तपाईँको 1542देखि 1769 भनेपछि 200 वर्षभन्दा बढी युरोपियनहरू उत्तरी अमेरिकाका विभिन्न भागमा चाहिँ तपाईँको घुमे। यसै बिचमा उनी क्यालिफोर्निया पनि गए, क्यालिफोर्निया पत्ता लाग्यो। त्यसपछि स्पेनले उपनिवेश बनायो क्यालिफोर्नियालाई र 1769देखि 1821 सम्म स्पेनले आफ्नो उपनिवेश बनाएर चाहिँ क्यालिफोर्नियामा शासन गर्यो, क्यालिफोर्नियालाई गुलाम बनायो, त्यहाँका मान्छेहरूलाई गुलाम बनाए। त्यसपछि 1821मा स्पेनिस साम्राज्यवादको अन्त्य भयो अथवा क्यालिफोर्निया त्यहाँबाट मुक्त भयो र 1821देखि 1848सम्म त्यो मेक्सिकन भूभागभित्र गयो अथवा यसलाई मेक्सिकन काल भन्छन्। 1821देखि 1848सम्म त्यो मेक्सिको हिस्सा भयो। अनि यही बिचमा के भन्छ भने 1846देखि 1848सम्म मेक्सिकन अमेरिकन युद्ध भयो। अमेरिका र मेक्सिको बिचमा युद्ध भयो। त्यो युद्धमा चाहिँ मेक्सिकोले हार्यो। मेक्सिकोले हारिसकेपछि क्यालिफोर्निया चाहिँ अमेरिकाको प्रभुत्वमा गयो 1850देखि। 1846देखि 48को मेक्सिकन अमेरिकन वार पछि क्यालिफोर्निया अमेरिकाको 31औं राज्य बन्यो। होइन, त्योभन्दा अगाडि 30 राज्य थिए। अरू पछि चाहिँ उसले आक्रमण गर्दै बढाउँदै आएको, जो अहिले 50 राज्य भन्छौँ। यो क्यालिफोर्निया कब्जा गर्दासम्म जम्मा 30 राज्य थिए अमेरिका, 50वटा राज्य पछि युद्धमा हमला गर्दै उसले चाहिँ कब्जा गरेको हो। कुनै उपनिवेश अरूका जस्तो फ्रान्स, स्पेनहरूसँग खोज्दै उनीसँग युद्ध गरेर खोज्दै गयो। कतिपय राज्यहरूलाई, स्वतन्त्र देशहरूलाई उसले हमला गरेर चाहिँ तपाईँको कब्जा गर्दै गयो। 1845मा अमेरिकाले टेक्ससमाथि कब्जा जमाएपछि टेक्सस स्वतन्त्र देशै थियो, यद्यपि मेक्सिकोले आफ्नो भूभाग ठान्थ्यो। टेक्सासमाथि अमेरिकाले कब्जा गरेपछि मेक्सिको र अमेरिकाको बिचमा विवाद सुरु भयो। किन मेक्सिकोले हाम्रो भूभाग हो भन्यो, अमेरिकाले कब्जा गरिसकेको थियो। यही विवादमा चाहिँ मेक्सिकन अमेरिकन युद्ध भयो। त्यो युद्धमा मेक्सिकोले हारेपछि क्यालिफोर्निया उसको त्यहाँ गयो। त्यो दिनदेखि क्यालिफोर्नियाले आफूलाई अमेरिकाको भूभाग मान्न अस्वीकार गर्दै आएको छ, मानिरहेको छैन। त अब यो जस्तो मैले यहाँहरूलाई पहिले पनि केही भिडियोहरू बनाएको थिएँ, म अलिकति स्मरण गराउन चाहन्छु। अमेरिकामा क्यालिफोर्निया मात्रै होइन, अहिले अमेरिकामा भइरहेका बहसहरू, विश्लेषणहरू, पटक पटक अमेरिकाबाट छुट्टिने प्रश्नमा जनमत सर्वेक्षणहरू पनि भएका छन्। होइन, आम मान्छेको बिचमा एउटा स्याम्पल सर्वे पनि गर्ने गरिएको छ। त्यो सबै हेर्ने हो भने लगभग लगभग चाहिँ अमेरिका कमजोर हुँदा दिन अथवा अमेरिकाको केन्द्रले थेग्न नसक्दा दिन, जस्तो विश्वको भूराजनीति अहिले जस्तो खालको हामी देखिरहेका छौँ अथवा अमेरिका जति स्खलित हुँदै गएको छ, यही रफ्तार जारी रह्यो, अगाडि बढ्यो र अमेरिका विश्वलाई नेतृत्व गर्न सक्ने त के सामान्य प्रभाव पनि पार्न सक्ने अवस्थामा रहेन भने अमेरिका 5 टुक्रा हुन्छ भन्ने अनुमान चाहिँ धेरै मान्छेको, मोटामोटी 5 टुक्रा। जस्तो दक्षिण अमेरिका, अमेरिकाको दक्षिणी भाग जहाँ चाहिँ तपाईँको टेक्सास छ, पश्चिमतिर क्यालिफोर्निया लगायतका केही भागहरू छन्, केही भागहरू क्यानाडासँग जोडिएका छन् उत्तर, ती कुनै पनि भूभाग अमेरिकाका होइनन्। पछि हमला गरेर चाहिँ अमेरिकामा गाभिएको हो, ती सबै छुट्टिने पक्षमा छन्। त अमेरिका स्वतन्त्रता हुँदा, स्वतन्त्रता प्राप्त गर्दा, बेलायतबाट स्वतन्त्र हुँदा जसलाई संयुक्त राज्य अमेरिका भन्यो त्यो निकै सानो भूभाग थियो। त्यो एङ्ग्लो सेक्सनहरूको बाहुल्यता भएको अथवा युरोपबाट आएका मान्छेहरूको बाहुल्यता भएको, जस्तो वासिङटन भयो, अब न्युयोर्क भयो, अथवा त्योदेखि दक्षिणतिर अमेरिकाको तपाईँको पूर्वी छेउको उत्तरदेखि दक्षिणसम्मको भूभाग संयुक्त राज्य अमेरिका थियो, बाँकी चाहिँ तपाईँको अमेरिका थिएन। अब यो अमेरिका कमजोर हुने क्रममा जो पहिलेदेखिका अन्तर्विरोधहरू हुन् ती अन्तर्विरोधहरू अब मुखर रूपमा विस्फोट हुन थालेका छन् र यी विस्फोट भएर आउँछन् भन्ने मलाई लाग्छ। किन भन्छ भने शक्ति हुँदासम्म यिनलाई दबाउन सकिने कुरा हो, उनीहरूले दबाए। संसारमा यही हुँदै आएको छ। जस्तो बेलायतमा पनि त्यही भयो, जस्तो स्कटल्यान्डमा मतदान भयो, के अरे चाहिँ आयरल्यान्डमा त्यो कुरा उठिरहेको छ, स्कटल्यान्डमा अहिले पनि उठिरहेको छ, त्यो बिस्तारै बिस्तारै वेल्ससम्म फर्किँदैछ। किन जसलाई हामीले इङ्ल्यान्ड भन्छौँ त्यो के अरे चाहिँ तपाईँको बेलायत भन्छौँ, त्यो वास्तवमा इङ्ल्यान्ड मात्रै हो, इङ्ल्यान्ड मात्रै हो। बाँकी भूभागलाई उसले चाहिँ तपाईँको पछाडि गाभेर ग्रेट ब्रिटेन बनाएको हो। उनीहरू बेलायतमा बस्ने इच्छुक छैनन् र जनमत सङ्ग्रहबाट चाहिँ निस्किने आवाज पटक पटक उठाइरहेका छन्। जस्तो हामीले स्पेनमा चाहिँ देख्यौँ, क्याटालोनिया जहाँको राजधानी बार्सिलोना हो, त्यसले केही वर्ष अगाडि स्पेनबाट छुट्टिने पक्षमा मतदान गर्यो, भारी मतदान, ठुलो मतदान, झन्डै 93% मानिसहरू छुट्टिने पक्षमा मतदान गरे। तर स्पेनको सरकारले दबायो र त्यसमा मतदान गराउने नेतृत्व गर्ने मान्छेलाई जेल हाल्यो। धेरै माथि अहिले पनि मुद्दा छ, अहिले पनि जेलमा छन्। तर प्रश्न अहिले के त हो भन्छ भने कति दिन, जस्तो यिनको कानुनले त छुट्टिन नपाइने चाहिँ कानुन बनाएको छ, क्यालिफोर्नियाको पनि त्यही हो, क्याटालोनियाको पनि त्यही हो, बेलायतको चाहिँ तपाईँको के अरे स्कटल्यान्ड र आयरल्यान्डको पनि त्यही हो। उनको कानुनले त जन्मसँग गर्न पाइन्न, छुट्टिन पाइन्न भन्छ। तर चाहिँ स्वतन्त्रता, उपनिवेशबाट मुक्तिको प्रश्न उनको कानुनसँग जोडिएको प्रश्न हुँदैन। किन ती देश सार्वभौम थिए, कुनै बेला सार्वभौम थिए, स्वतन्त्र देश थिए र ती साम्राज्यवादीले जबरजस्ती कब्जा गरेका हुन्। त्यसकारणले त्यो उनको कानुनको मामिला होइन, त्यो राजनीतिक लडाईँको मामिला हो। जुन दिन यी साम्राज्यवादी शक्तिहरू कमजोर हुन्छन् त्यो दिन राजनीतिक सङ्घर्षले नै फैसला गर्छ। क्यालिफोर्नियाको फैसला पनि मलाई लाग्छ राजनीतिक सङ्घर्षले गर्छ। त्यसमा अहिलेको जो आगलागी हो त्यसले चाहिँ घिउ हाल्ने काम गरेको छ। किन भन्छ भने सङ्घीय सरकार जो केन्द्र छ त्यसले चाहिँ अग्नि नियन्त्रणमा धेरै रुचि नदेखाएको, चासो नदेखाएको मात्रै आएको छैन, त्यति मात्रै कुरो आएको छैन कि विभिन्न मिडियामा सुरुमा के आयो भन्छ भने जस्तो क्यालिफोर्निया राज्यले जो अहिलेको चाहिँ तपाईँको सरकार छ त्यसले चाहिँ आगो निभाउनुको निम्ति आवश्यक, पर्याप्त रूपमा आवश्यक उपकरण पनि दिएन। कारण के त भन्छ भने उपकरण पनि दिएन, पैसा पनि दिएन। कारण के अथवा दिन सकेन भनौँ, कारण के त भन्दाखेरि उसले रकमको ठुलो हिस्सा जस्तो DEI, मैले जो एउटा भिडियो बनाएको थिएँ नि यहाँहरूलाई, विविधता, समता र चाहिँ तपाईँको समावेशिताको नाममा जो साम्प्रदायिक पाठ्यक्रम अमेरिकाभरि चलाइएको छ त्यसमा ठुलो रकम चाहिँ दिइसकेको थियो र आगलागी नियन्त्रणको निम्ति क्यालिफोर्नियामा पर्याप्त पैसा थिएन, त्यहाँको सरकारसँग पर्याप्त पैसा थिएन र त्यसलाई समयमै उचित ढङ्गले निभाउन नसक्नुको एउटा कारण पैसा नहुनु हो। पैसा नभएपछि साधन भएन। यो ठुलो विवादको विषय भइरहेको छ अहिले अमेरिकामा। र बाइडेनले त्यहाँबाट अग्नि पीडितहरूलाई केवल $770 राहतको घोषणा गरेर उनी बिदा भए। उनले त्योभन्दा बढी पैसा दिएनन्, जबकि दुनियाँलाई थाहा छ उनीहरूले 175 झनै झनै 200 अरब डलरभन्दा बढी युक्रेनमा अरूलाई लडाउनुको निम्ति बगाएका छन्, गाजामा त्यस्तै बगाएका छन्, फिलिस्तिनहरू विरुद्ध, ताइवानमा त्यस्तै बगाएका छन्। तर आफ्नो देशमा त्यत्रो आगलागी हुँदा, त्यत्रो मान्छे चाहिँ सडकमा पुग्दा $770मा उनले आफ्नो चाहिँ धर्म पुरा भएको महसुस गरे। यो सबै चिज चाहिँ त्यहाँ चाहिँ तपाईँको बल्झिरहेको छ, बिस्तारै तपाईँको बल्झिरहेको छ। हेरौँ अब अमेरिका जुन एउटा हुङ्कार छ, अहिले ट्रम्प आउँदाखेरि जुन एउटा हुङ्कार छ, मलाई लाग्छ आधार बिनाको अथवा जग भत्किसकेको एउटा हुङ्कार, मैले त्यसलाई कुण्ठाबाट निस्केको चित्कार भन्छु। कुनै पनि तरिकाले नसकेपछि होइन, जस्तो गुन्डागर्दीको भाषा मैले सुरुमा भने नि, पनामा कब्जा गर्छु, ग्रिनल्यान्ड किन्छु, दिनस् भने चाहिँ तपाईँको सेना पठाउँछु, अथवा क्यानाडा 21औं हाम्रो राज्य बन, होइन भने तलाई चाहिँ कर लगाएर तलाई चाहिँ थला पार्छु। यिनी भाषा कहाँबाट आइरहेछन् हुन्छ भने अमेरिकाको पतनबाट आइरहेछन्। किन आफ्नो सामर्थ्य र सबलता भएको व्यक्ति शक्ति यसरी बोल्दैन होइन, उनीहरू धम्काएरै भए पनि कसरी बाँच्ने भन्ने पुगेका छन्। यही बेला फेरि क्यालिफोर्निया जाग्न थालेको छ। मलाई के लाग्छ भन्छ भने यसले ठुलो असर गर्नेवाला छ। अब यो क्यालिफोर्नियाको आगलागी सँगै र अमेरिका कमजोर हुँदै गएको परिवेशमा क्यालिफोर्नियाका मानिसहरूको मनोबल अझ उठ्नेछ र वर्षौंदेखि, सयौं वर्ष भनौँ, सयौं वर्षदेखि जो आफू अमेरिकाको, संयुक्त राज्य अमेरिकाको गुलाम भएको महसुस गरिरहेका छन्, अब स्वतन्त्रताको निम्ति उनीहरू बढी आशावादी हुँदै गएको चाहिँ मलाई लाग्छ र क्यालिफोर्निया निश्चित रूपमा अलग्गिन्छ।
किन त जब जनमत त्यहाँ छ, झन्डा नै त्यहाँ सधैँभरि फरक झन्डा प्रयोग भइरहेको छ, जनमत छ भनिसकेपछि अहिले त्यो जनमत अझ बढाउने एकदमै राम्रो अवसर उनीहरूलाई प्राप्त भएको छ र अमेरिका झन्पछि झन् जोखिममा पर्दैछ। जति साम्राज्यवादी भाषा, गुण्डागर्दीको भाषा जति बढ्दैछ, अमेरिका त्यही रफ्तारमा छिन्न भिन्न हुने प्रक्रिया पनि अगाडि बढेको छ। यो विश्वको अहिले समकालीन दुनियाँको रुझान हो भन्छु मैले, हैन? किन अब जसबाट वर्षौंसम्म चाहिँ उत्पीडित भए, शिकार भए ती मान्छेहरू जागिरहेका छन्। आज वैश्विक भूराजनीतिमा पनि यो प्रवृत्ति देखा परेको छ। हरेक देशभित्र आफ्नो आन्तरिक प्रवृत्तिका रूपमा पनि यो चिज अगाडि बढिरहेको छ। अमेरिका एउटा ठुलो धरापको बीचबाट गुज्रिरहेको छ। अमेरिका बलियो साम्राज्यवादी देश मात्रै छैन कि ऊ एकदम आन्तरिक रूपमा जर्जर र भयावह बाटो पनि अगाडि बढिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ।